What's up, guys? Good morning. Welcome to my new vlog. कति पछि भिडियो बनाइरहेको छु, हल्का बिजी भयो लाइफमा होइन, कामकाज यताउताले गर्दाखेरि। अनि आज चाहिँ स्पेसल भ्लग बनाउँदैछु। आज चाहिँ सजन राज वैद्यको कन्सर्ट छ पर्थमा, मेट्रो सिटीमा, अर्गनाइज बाई सासा इन्टरटेनमेन्ट। अनि the good thing is, good news चाहिँ के छ भने मैले चाहिँ एउटा सजन राजको फ्री टिकट पाएँ होइन, भेप्स ग्लोबल कन्सल्टेन्सीबाट। यत्तिकै मैले फेसबुकमा कमेन्ट हानेको थिएँ, अनि त्यो फ्री टिकटको लागि पछि त पर्दिएर ल फ्री टिकट भयो होइन। त्यही भएर मलाई चाहिँ म भर्खर कामबाट आएको, अनि फोन गरेर मलाई हजुरलाई फ्री टिकट परेको छ, लिन आउनु भनेर भनेको छ 1 बजीभन्दा अगाडि। त्यही भएर त्यहीँ जाँदैछु। अनि बेलुका बेलुका रमाइलो गर्नुपर्छ पुरै पर नै बसेर भन्दै होइन। त्यही गाइस, म चाहिँ कन्सल्टेन्सी जाँदैछु है त। गाइस, म यहाँ भेप्स ग्लोबल पनि आइसकेँ होइन। यस्तै 22 मिनट ड्राइभ थियो, अनि अफिस टाइम भएर भने अलिक ढिला भयो। भेप्स ग्लोबल चाहिँ उयो हो माथिको, यो चाहिँ स्पिक पार्कमा रहेछ। अनि मलाई चाहिँ यहीँ टिकट लिन बोला हो। म भित्र जान्छु, टिकट लिन्छु अनि घर फर्किन्छु। त्यही हो।
One eternity later.
So finally free ticket पाएँ मैले सजन राजको। खासमा दुईवटा टिकट, दुईवटा फ्री टिकट रहेछ होइन। अब अर्को टिकट चाहिँ कसलाई दिउँ भइरहेको छ, एक्लै छु होइन। अब हेरौँ, जो भए पनि लिएर जाउँला होइन, लिएर जाउँला। तर खासमा दाइ जाने भन्नुहुन्थ्यो, दाइसँगै जानु पर्ला अब। त्यस अनि भेप्स ग्लोबलले मलाई गिफ्ट प्याकहरू अनि यो नोटबुक, धेरै कुरा, पेन के के दिएको छ, pen drive. Just thank you Vapes Global for the ticket. अनि आज बेलुका रमाइलो हुन्छ है त गाइस, त्यही हो। ल हाम्रो म चाहिँ यहाँ ग्यारेज लगाएको छु कि, अनि यहाँ हाम्रो म आइसको पसलमा आएको छु होइन। यो चाहिँ आइसको मोबाइल पसल हो, आइसको भन्दा नि उसको जो मोबाइल पसलमा काम गर्छ। अनि यहाँ पुरै मोबाइल बनाइरहेछ यहाँ, ए मोबाइल बनाइरहेको अरे, काम गरिरहेछ। अनि त्यही हो, यसो भेट्न आएको। अनि म चाहिँ सुनाउन आएको, फ्री टिकट मैले पाएँ भनेर सुनाउन आएको खासमा।
ऊ म के खोजिसकेँ यार। ल ल सुन्यो, ल सुन्यो, जुम गरेर तिमीले अस्ति
त्यो फ्री टिकट पाएँ नि त, तिमीलाई दिन्थेँ फ्री टिकट, अब तिमीलाई अलरेडी फ्री छ, अब के गर्नु, जाने फ्री हो नि अब त, जहाँ पनि जुन कन्सर्टमा गयो नि फ्री हो, त्यही हो।
जानु फ्री हो क्या।
के सो गाइज, म चाहिँ कन्सर्टमा जान, सरी कन्सर्टको भन्दाखेरि के भएको, भर्खर सुतेर उठेको, अनि त्यही भएर म चाहिँ कन्सर्टमा जान रेडी भइसकेँ होइन। यो चाहिँ मेरो आजको आउटफिट हो होइन। अनि त्यही हो, अहिले कति बज्यो, अहिले त्यस्तै 6:48 भएछ, तर म अगाडि नै निस्किराखेको, बिस्तारै सिटी जान्छु। अनि खासमा यो फ्री टिकट चाहिँ कसलाई दिने कसलाई दिने भएको थियो। अनि हाम्रो एकजना मेरो एकजना दिदी हुनुहुन्छ, उहाँलाई जान एकदमै रहर रहेछ, अनि उहाँलाई एउटा टिकट चाहिँ दिने भयो मैले, फ्रीमा पाएको होइन। र सँगै रमाइलो गर्नुपर्छ भनेर नि हो। दिदीलाई एकदमै सजन राजको गीतहरू मनपर्ने, त्यही भएर त्यही गाइस, अब चाहिँ निस्किनु पर्ने पर्छ र रमाइलो हुन्छ चाहिँ। गाइस भर्खरै के भएको भन न, महाकसम यार, साइको भइतिर म त। के अरे आयुषलाई फोन गरेको मैले होइन, कता हो भनेर, आज फोटो खिच्दैछ अब सजन राजको इभेन्टमा। अनि फोन उठायो, अनि अब गाडी कुदाइदो रहेछ, अनि कहाँ हो, कतिखेर इभेन्टमा जाने भने यताउता भने, अनि के अरे म जाँदैछु यहाँ दाइलाई लिएर जाँदैछु भने, को दाइ भने सजन दाइलाई। ए सजन दाइ, ए ल मेरो हाई भन्दै भनेको त साइडमै रहेछ सजन दाइ, मेरो कुरा सुनिरहेको रहेछन् क्या दाइले। अनि मेरो हाई भन्दै भनेको ब्रो म सुनिरहेको छु रे क्या सजन दाइले, ल एकछिन त ल भइदिएर एकछिन त। अनि ब्रदर I'm big fan यता भने मैले, अनि thank you brother, thank you, ल बेलुका रमाइलो गर्नुपर्छ भन्नुभयो। अनि जस्ट दामी भयो, दामी। ए राम्रो हुँदैछ है। जस सजन दाइले पनि यस मेरो एउटा सुनिदिनु भयो होइन। अब योभन्दा सुरुवात राम्रो सुरुवात के हुन्छ र होइन। त्यही हो, म चाहिँ अब भेन्यूमा जाँदैछु। अलि अर्ली नै भयो तर it's okay. अनि जस रमाइलो गर्नुपर्छ आज।
One eternity later.
Guys, hat parking खोज्दा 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 आधी घन्टा लाग्यो मलाई। आधी घन्टामा बल्ल बल्ल पार्किङ पाएँ। अहिले चाहिँ म भेन्यूतिर जाँदैछु। अनि भेन्यू पुग्नलाई त्यहाँबाटै 10 मिनट लाग्यो मलाई यहाँ, थाकेँ यार। अनि त्यही हो, 8 बजेको डोर ओपन हुन्छ अरे, अनि त्यतिखेर जाने हो। क्यामराम्यान हुनुहुन्छ।
उसको भ्लगमा होइन, बिहानै म बेलुकै म।
तिमी हो मेन रियल मोडल।
लिन थाला क्या, लिन थाला क्या।
हाम्रो यहाँ सञ्जीव दाई हुनुहुन्छ, हेलो भन्नु नि त भ्लगमा यसो।
पैसा लाग्छ नि हेलो भन्नु।
कस्तो यार, हेलो भन नि यार।
म त बोलेकै $100 हो।
आजकल जमाना खराब छ है गाइस, पैसैमै बिकेछ संसार आज होइन, के गर्नु।
तिम्रो साथीहरू आएन?
लाइन नकाटेर नआउने।
लाइन चाहिँ यत्रो छ है गाइस,
नआउने रे।
अब बजार नै बस्छ अरे। ठिक छ ल, त्यसो भए हामी गएर ठाउँ भेट्यो नि राखिदिउँला नि।
लाइन चाहिँ लास्ट लामो छ। एकचोटि हाई त भनिदिनु यार एउटा भिडियोमा, दिदी हाई भन्नु।
हेलो गाइस, हाम्रो भाइको खै माइक ए ल ल।
ल धन्य हुने भयो मेरो। अब माइक पनि लिएर आएन लिएर त्यतिकै।
हेलो गाइस, हाम्रो भाइको युट्युब च्यानललाई चाहिँ मजाले डिसलाइक हानेर यता हाम्रोमा आउनु पऱ्यो।
जेदा हुनुहुन्छ, मेन फोटोग्राफर यहाँ छन्। ए भिडियोग्राफर, भिडियो दामी भिडियो खिच्नुपर्छ है दाइ। त्यस्तो मिस्टेक नगरौँ, मेरो मुख लडबडिन्छ क्या दाइलाई देख्ने बित्तिकै किन। अनि हाम्रो अर्को यहाँ दाइ हुनुहुन्छ फोटोग्राफर, दामी आयो नि दाइ फोटो। ल ठिक छ। अब गाइस रिस्टब्यान्ड पनि पाइसकेँ होइन। अनि भेन्यू चाहिँ यो हो, यस भेन्यू चाहिँ दामी छ है गाइस। स्वस्तिका दिदी हुनुहुन्छ, अस्मिता हुनुहुन्छ। कस्तो लागिरहेछ त आज?
अस्मिता दिदी हुनुहुन्छ।
ए अस्मिता, ए त स्वस्तिका भने मैले, स्वस्तिका सरी, स्वस्तिका दिदी हुनुहुन्छ।
अस्मिता दिदी हुनुहुन्छ यतापट्टि।
म झुकेर झुकेर भने क्या मैले। अनि कतिको एक्साइटेड हुनुहुन्छ दिदी होइन?
के छ भाइ? एकदम धेरै।
अब सो स्टार्ट हुँदैछ बिस्तारै, त्यही हो, ठिकै छ।
यो त पुरै चस्मा टल्किरहेको।
के अरे, के अरे, के अरे, एडिट गर्नु नहाल्नु है।
म त हाँस उठ्दो पार भए।
वाहियात वाहियात खिचेको
यहाँ हामीसँग हुनुहुन्छ सुभाष, के अरे ला दाईको नामै बिर्सेँ।
नारायण खड्का।
हेलो, राम्रो देखाइरहेछ।
I blog.
कतिको एक्साइटेड छ दिदी?
ए एकदम
हाम्रो ममता दिदी हुनुहुन्छ, Big fan.
Big fan.
एउटा गीत भन्नु त सजन राजको।
धैर्य।
हो,
कान्छी मेरो कान्छी।
अर्को दिदी पनि हुनुहुन्छ। हाम्रो दिदीलाई चाहिँ एकदमै thank you. हाम्रो दाई हुनुहुन्छ यहाँ। हेलो दाई।
भिनाजु।
ए मेरो दिदी दाई भन्ने बानी छ क्या, अब जे भयो नि।